जय मसीह सबै मण्डली परिवार, आज फेरि पनि म तपाईहरुको बीचमा बाइबल अध्ययन लिएर आएको छु। आज हामी भजन संग्रहको 56 अध्यायलाई अध्ययन गर्नेछौँ र यहाँ यसरी लेखिएको छ शीर्षकमा, परमेश्वरको भरोसाको प्रार्थना। आउनुहोस् न हामी अध्ययन गर्नेछौँ है त। यहाँ यसरी लेखिएको छ, हे परमेश्वर ममाथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले ममाथि आक्रमण गर्छन्। मेरा निन्‍दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कारसाथ ममाथि आक्रमण गर्दछ। जुन बेला मलाई डर लाग्छ, म तपाईमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरा कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरा हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरूले मेरो प्राण लिनेलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएको छैनन् र? जब सहायताको निम्ति म पुकारा गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। आमेन। परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईसित मेरा भाकल छन्। म तपाईमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा घोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, र कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडौँ। ममाथि कृपा गर्नुहोस् हे परमेश्वर, ममाथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपद नहटुन्जेल तपाईकै पखेटा मुनि अथवा पखेटाको छाया मुनि म शरण लिन्छु। सर्वोच्च परमेश्वरमा म पुकारा गर्दछु। परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ, स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रोध साथ पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु भने भक्षक जवानहरूका बीचमा शुद्ध छु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन, जसका जिब्रा धारिला र तरबार झैँ छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहुन्छ अथवा हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरा गोडाका निम्ति जाल बिछाएका छन्। म सङ्कष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामुने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु।
हे परमेश्वर, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा सदा सर्वदा अथवा स्वर्गसम्म महान छ, तपाईँको विश्वसनीयताले आकाशमै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दैछौ? के तिमीहरू मानिसहरूका बीचमा ठिक ठिक न्याय गर्दैछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रत छौ र तिमीहरूका हातले पृथ्वीमा सिंहका काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भट्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुटा बोल्छन्। तिनीहरूको विषय सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सफेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुनिँदैन। हे परमेश्वर, तिनीहरू कहाँ दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परमप्रभु, सिंहहरूको बङ्गारा थुतिदिनुहोस्। तिनीहरू बग्ने पानी जस्तै विलीन भइजाउन्। तिनीहरूले धनुमा धाधो चढाउँदा तिनका काँडाहरू बोधा भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पग्लेर जाने चिप्ले किरा झैँ भइजाउन्। तुइएको बाक्ला जस्तै तिनीहरूले सूर्यको किरण कहिले नदेखुन्। तिम्रा भाँडाहरू काँडाको आगोमा तातिन अघि ती हरिया हुन् कि सुकेका टुसाहरू बगाएर लगिनेछन्। प्रतिशोध खनिएको खेदेर धर्मी जन खुसी हुनेछन्, जब तिनीहरूले आफ्ना खुट्टा दुष्टहरूको रगतमा धुनेछन्। तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्, निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरलाई विशेष गरी म धन्यवाद दिन्छु आजको दैनिकी बाइबल अध्ययन गर्नमा परमेश्वरले सहायता गर्नुभएको लागि पनि परमेश्वरलाई म धन्यवाद दिन्छु। विशेष गरी आजको शीर्षक थियो हाम्रो परमेश्वरमाथि हाम्रो प्रार्थनाको भरोसा अथवा परमेश्वरमाथि हाम्रो भरोसा। तपाईँ र मैले पनि परमेश्वरमा भरोसा राख्न पर्ने हुन्छ कि तपाईँ र मैले जब प्रार्थना गर्छौँ, जब परमेश्वरमा हामी केही कुराहरू परमेश्वरमा हामी माग्छौँ भने त्योभन्दा अगाडि चाहिँ परमेश्वरमा भरोसा, एक विश्वास होइन, हामीले चाहिँ सुरुमै त्यसरी एउटा आत्मबल बढाउनु पर्ने हुन्छ है, जुन आजको वचनको शीर्षकमा पाउँछौँ, परमेश्वरमाथि भरोसा राख। तपाईँ र म पनि आज परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरू हौँ। आशा गर्छु यो वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। जय मसीह, सालोम।